आज विश्व वातावरण दिवस र यसै सन्दर्भमा हामी वातावरणीय रूपमा हाम्रो मुलुक र विशेष गरी काठमाडौँ उपत्यका र हामीले जुन एउटा हक अधिकार प्रयोग गर्न पाउनुपर्ने हो, स्वच्छ वातावरणमा हुर्किने जुन अधिकार छ, मौलिक अधिकार, त्यो प्रयोग गर्न पाइरहेका छौँ कि छैन त, अथवा यो सन्दर्भमा राज्य कतिको चेतना लिएर अघि बढिरहेको छ र राजनीतिक रूपमा पनि कसरी अगाडि बढिरहेका छन् र नीति निर्माणको तहमा रहनेहरूले यो वातावरणलाई कतिको प्रायोरिटीमा राखेका छन् त भन्ने सन्दर्भमा कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर माधव कार्की, वातावरणविद र जैविक विविधता विशेषज्ञ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आज विश्व वातावरण दिवस कसरी मनाइँदैछ, हामी कहाँ छौँ, कस्तो अवस्थामा छौँ?
अब यो विश्व वातावरण दिवसको नारा, विश्वव्यापी नारा चाहिँ एक पृथ्वी के अरे दिगो तरिकाले हामी प्रकृतिसँग मेलमिलाप गरेर बाँचौँ भन्ने छ। र हाम्रो नेपालमा चाहिँ पृथ्वीको संरक्षण, दिगो प्रकृति मैत्री जीवनयापन भनेर भनिएको छ। भनेको मतलब के हो भनेदेखि यो पृथ्वी एउटा सीमित स्रोत हो, प्राकृतिक स्रोत हो र प्रकृतिलाई दोहन गरेर चाहिँ अधिगोपनले दोहन गरेर यो मानव समाज बच्छ भन्नु चाहिँ यो मिथ्या हो, यो सम्भव छैन। आजसम्म प्रकृतिलाई मानवले धेरै भनौँ न अधिगोपनले चाहिँ दोहन गरिरहेछन् र
अवमूल्यन गरे,
अवमूल्यन गरे होइन। त्यसकारण अब चाहिँ प्रकृतिसँग भर्खरै संयुक्त राज के अरे संयुक्त राष्ट्र सङ्घले खास गरी वातावरण विभागले उनीहरूको युनेप भन्ने संस्थाले एउटा डकुमेन्ट निकाल्यो, त्यसमा मेकिङ पिस विथ नेचर, प्रकृतिसँग शान्ति गरौँ भन्यो। म त्यसको साइन्टिफिक एडभाइजरी कमिटीको एउटा सदस्य पनि हुँ। त्यसैले प्रकृतिसँग हामीले भनौँ न मेलमिलाप गरेर बाँच्नु सम्भव छ र प्रकृतिसँग मेलमिलाप गरेर बस्दा प्रकृति भनौँ न चाहिँ हामीले प्रेमी भनौँ प्रकृति प्रेमी हामीले चाहिँ विकास गऱ्यौँ भनेदेखि वातावरण त जोगिन्छ जोगिन्छ, जनतालाई पनि अन्तमा गएर फाइदा हुन्छ र हाम्रो देशमा जहाँ चाहिँ हामी विकासको गतिलाई चाहिँ उन्मुख छ र विकास गतिलाई हामीले द्रुतले तरिकाले अगाडि बढाउनु परेको छ।
विकास उन्मुख छौँ, बनाउनु पर्नेछ।
त्यसकारण चाहिँ यो विकासको लागि लगानी चाहिन्छ। त्यसकारण प्रकृति प्रेमी विकास लगानी प्रेमी पनि हुन्छ। त्यसैले अब हामीलाई लगानी चाहिएछ, प्रकृति पनि चाहिएछ, यो जीवनयापन पनि सजिलो होस् भन्ने चाहिएछ, स्वास्थ्य भएर बसौँ, राम्रो खाना के अरे पौष्टिक खाना खाउँ भन्ने छ भने प्रकृतिसँग हामीले सम्झौता गर्नै पर्छ, प्रकृतिलाई हामीले जोगाउनै पर्छ। प्रकृति जोगाएर विकास हुँदैन भन्ने धारणामा चाहिँ म छैन, किनभने यो सम्भव छ। जस्तै म तपाईँलाई अहिले धेरै चर्चामा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा कुरा गर्दैछु। अब भर्खरै हाम्रो सुप्रिम कोर्टले होइन सर्वोच्च अदालतले दिएको निर्णयप्रति धेरै, हालाकि निर्णय आइसकेका छैन, राजनीतिक रूपमा नै आपत्ति जनाएको छ र हाम्रो अब
आपत्ति जनाइएको छ, राजनीतिक रूपमा पनि आपत्ति जनाइएको छ। सरकारले त एउटा समितिले त होइन काम अगाडि बढाउने भनेरै अगाडि बढिरहेको छ।
भनेरै भनेको छ। भनेपछि अब त्यसमा चाहिँ हामीले के हेर्न सक्छौँ, कसरी प्रकृतिलाई पनि जोगाउने, एयरपोर्ट पनि बनाउने र भनौँ अब हामीले चाहिँ हाम्रो सन्तति, भविष्यका सन्ततिहरूको पनि रक्षा गर्ने र त्यसमा जैवविविधता पनि बचाउने, वातावरणलाई पनि राम्रो भनौँ न अहिलेको भन्दा हामीले चाहिँ वातावरणलाई बचाउने भनौँ न। त्यसको म केही आँकडा दिन्छु। अब यो चाहिँ हाम्रो टिभीमा जति हेर्नु दर्शक छन् उहाँहरूलाई धेरै चाहिँ उपयोगी हुन्छ जस्तो लागेको छ। प्रकृति मैत्री निजगढ विमान बनाउन सम्भव छ र त्यसको वैकल्पिक स्थान पनि निजगढमै छ र त्यसका त्यो सोच
त्यो त्यही पेरिफेरीमा छ कि त्योभन्दा?
त्यही पेरिफेरीमा 2.45 किलोमिटर दक्षिणमा छ है।
हजुर,
अब अहिले राज्यले 2,05,566देखि 8,045 हेक्टेयरको वन कटानी गरी 5 देखि 25 लाख रुख कटान गर्ने र त्यसमा अब एयरपोर्ट बनाउने विभिन्न चरणमा भन्ने चाहिँ राखेको छ होइन। अब हामीले 2.45 किलोमिटर दक्षिण सार्यो भने के हुन्छ, 400 वर्ष पुराना सखुवाका रुखहरू, सालका रुखहरू बच्छन् होइन।
बच्छन्
अब त्यस मुनि जति जैव विविधता छ त्यो त बच्छ बच्छ। 6 किलोमिटर चौडा वन बच्छ होइन उत्तरतिर, जुन चाहिँ त्यहाँ भएका दुर्लभ हाम्रा चाहिँ स्तनधारी वन्यजन्तु छन्, खास गरी हात्तीको जुन त्यो आफ्नो क्रीडास्थल, आफ्नो चाहिँ भनौँ न टेरिटोरी, आफूले चाहिँ त्यो उनीहरूको कोरिडोर जुन मुभमेन्ट हुन्छ त्यसको लागि एकदमै आवश्यक छ, त्यो पनि बच्छ।
जनावरहरू,
र त्यसपछि त्यसमा अब अरू जैव विविधता त बस्छन् बस्छन्। त्योभन्दा पनि ठुलो कुरो अब अहिले यो जलवायु परिवर्तनको हामी जति कुरा सुनेको छौँ, जलवायु परिवर्तनले सबभन्दा बढी नोक्सान चाहिँ पानीको स्रोतहरूलाई पुर्याउँछ होइन।
हजुर,
र त्यो क्षेत्रमा पानीका मुहान तथा जरुवा खोलाहरू चाहिँ प्रशस्तै छन्, जसले गर्दा 6वटा सिँचाइ कुला तल्लो तटमा र 400 माछा पोखरीहरू पनि भनौँ न त्यसमा पानी पाउँछन् र बच्छन्।
बच्छन्।
र अहिलेको प्रस्तावले करिब 2 खरब 66 अरब 19 करोड बराबरको वातावरणीय वस्तु र सेवा। अब वातावरणको चाहिँ हामीले मूल्य गर्न त बहुत कठिन छ, किनभने वातावरणले हाम्रो स्वास्थ्यमा त्यहाँ दुर्लभ जस्तै जडीबुटी छन् कि भन्ने कुरा त अर्कै भनौँ, तर हामीले जुन अहिले आँकडा लिन सक्छौँ त्यसको चाहिँ त्यति बराबरको चाहिँ हामीले भनौँ आर्थिक नोक्सानी अथवा चाहिँ हामीले ऋणात्मक एउटा चाहिँ कस्ट त्यसको खर्च बेहोर्नुपर्छ। यदि हामी चाहिँ 2.4 किलोमिटर दक्षिणमा गयौँ भने त्यो वातावरणीय सेवा र वस्तुको खर्च चाहिँ हामीलाई 1 अरब 16 करोड हुन्छ। अब हामी श्रोताहरूले चाहिँ यो ध्यान दिनु पर्यो, 2 खरबभन्दा माथिको खर्च गर्ने कि 1 अरब भनौँ न भन्दा माथिको।
त्यो के आधार डाक्टर साहब, त्यो के आधारमा यहाँले
त्यो आधार चाहिँ कस्तो हुन्छ भने अब वातावरणमा हामीले जैव विविधतालाई एउटा विशेष गर्छौँ। हामीले पारिस्थितिकी प्रणालीहरूबाट अब यहाँहरूले थाहा पाएको त्यहाँ त जैव विविधता त हुन्छ हुन्छ, त्यसले पानीलाई स्रोतलाई बचाउँछ र जङ्गल भयो भने पानीलाई इन्ड्युस गर्छ, जुन रेनफल हुन्छ नि त्यसलाई चाहिँ त्यसले आफ्नोतिर तान्छ। किनभने
यति नजिकै 2.4 किलोमिटर नजिकै यति पेरिफेरी छ र विमानस्थल बनाउन सकिने अवस्था छ भने किन यसमा चाहिँ डिपिआर गरियो होला त?
हो त्यसकारण अब त्यो चाहिँ कस्तो भने हामीले प्रष्ट कुरा बुझाउन अझ पनि हामीले प्रयास गर्नुपर्छ। र यसबाट के हुन्छ भने मैले जुन कुरा भने लगानी पनि कम हुने, प्रकृति मैत्री पनि हुने तथा विमानबाट यात्रा गर्ने जुन यात्रुहरू हुन्छ नि, म त चाइना, म विश्वका करिब 70 देशमा घुमेको छु, मलेसिया चाइनामा चाहिँ यो जहाँ जङ्गल छ त्यसलाई बचाएर उनीहरूले चाहिँ कस्तो गर्छ भने क्यानोपी वाक के त्यो झोलुङ्गे पुल जस्तो बनाएर रुखको टुप्पा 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 जाने र चाइनामा त तल हात्ती हिँडिरहेको छ, माथि चाहिँ उनीहरूले त्यो ठुलो ठुलो चाहिँ जुन प्लेटफर्महरू बनाइदिएछ, माथि सिसाका चाहिँ ऊहरू छन्, तपाईँले तल प्रष्ट वन्यजन्तुहरू हेर्नुहुन्छ। भनेपछि हामी चाहिँ दुइटै कोएक्जिस्ट गर्न सक्छौँ, हामी दुइटै बाँच्न सक्छौँ। त्यसकारण त्यो किन गरिएको छैन भनेदेखि अब यो 2037 को छैटौँ योजनातिर निजगढ विमानस्थलको अवधारणा सरकारले गर्यो होइन। अब त्रिभुवन विश्व चाहिँ विमानस्थल चाहिँ हामीलाई पुग्दैन भन्ने त्यो एकदम प्रष्ट कुरा हो।
हजुर,
त्यो चाहिँ त्यसको अल्टरनेट हामीले बनाउनुपर्छ। त्यो अल्टरनेट पनि 100 किलोमिटरभित्रै हुनुपर्छ, किनभने हामीले 1 घन्टामा यात्रुहरूलाई चाहिँ ल्याउनुपर्छ। त्यसकारण चाहिँ त्यसको लागि फास्ट ट्र्याकमा पनि त्यत्रो इन्भेस्टमेन्ट भएको छ होइन। त्यसकारण चाहिँ यो निजगढ विमानस्थलको त्यसपछि विभिन्न चरणबद्ध तरिकाले यसमा भनौँ न योजनामा राख्दै गरियो। तर विडम्बना के छ भने अहिलेसम्म पनि त्यसको डिजाइन र डिपिआर जुन चाहिँ एकदमै आवश्यकता हुन्छ बनाइसकेको छैन। र डिजाइन
विदेशी एउटा कम्पनीले बनाएको छ, त्यसको चाहिँ नि अब त्यो
होइन, स्विसको ज्युरिक इन्टरनेसनल एयरपोर्टले कोरियन कम्पनीले बनायो, तर कोरियन कम्पनीले के भन्यो भने कोरियन कम्पनीले बनाएको उसलाई हामीले पैसा दिन नसकेर त्यसले दिँदै दिएको छैन, त्यो उसले दिएकै छैन।
सकेन, सरकारले 6 करोड चाहन्छु नि दिन बाँकी छ, त्यो अनुसार डिपिआर दिएको छैन,
त्यसैले त्यसको त कुरै गरौँ त्यो फेरि अब किनभने 10 वर्ष पुरानो डिजाइन फेरि त्यो आउटडेटेड हुन्छ, किनभने अहिले अर्कै स्थिति आइरहेको छ नि त, महँगी बढी छ।
महँगी बढिसक्यो होला।
त्यसपछि कोरियन संस्थामा जसले बिओटीमा बनाउँछु भनेको थियो उसले चाहिँ हामीलाई काठमाडौँ एयरपोर्ट पनि हाम्रै अन्तर्गत हुनुपर्छ र अधिराज्यभरि कतै अरू अन्तर्राष्ट्रिय विमानस्थल हुनु पर्दैन भनेको छ। अब त भैरवमा अन्तर्राष्ट्रिय विमानस्थल भयो, पोखरामा विमानस्थल भयो भनेपछि त कोरिया कम्पनी त आउँदैन।
हजुर,
ज्युरिक इन्टरनेसनल एयरपोर्टले नै भर्खरै कम्युनिकेसन गरेको मैले सुन्दैछु कि वातावरणीय प्रभाव र चाहिँ यो अब सम्भाव्यता अध्ययन आर्थिक रूपले यो चाहिँ नकारात्मक भएको हुनाले अब हामी यसलाई चाहिँ यो यसमा हामी
डाक्टर साहब, हिजो भर्खर काठमाडौँमा थोरै आन्दोलन पनि जस्तो पनि गरे, प्रदर्शन पनि गरे होइन, यहाँले पनि देख्नुभयो होला, त्यहाँका स्थानीयहरू आए कि यो जे वितण्डा मचाइरहेछन् वातावरणविदहरूले, सर्वोच्च अदालतले जे खाले यसरी फैसला गर्यो, यो हुँदै होइन, 25 लाख रुख काट्नै पर्दैन, 2 लाख मात्रै काटे पुग्छ, यहाँ वितण्डा भइरहेछ भनेर उहाँहरू फेरि अर्कै खाले प्रदर्शन गरिरहनु भएको छ।
गरे हो आए होइन। अब 2 लाख भए पनि 2 लाख रुख काट्ने भनेको अघि नै मैले भने अहिलेको चाहिँ जुन पर्यटन मन्त्रालयले 1900 हेक्टेयरमा हामी एयरपोर्ट बनाउँछौँ भनेको छ, हरित एयरपोर्ट भनेर भनेको छ। अब जङ्गलको बिचमा एयरपोर्ट बनाउनु भयो भने तपाईँहरूले भर्खरै पोहोर सुन्नुभयो होला, हात्तीहरू जुन 300 हात्तीहरू सिंहवाना भन्नेमा के अरे राखिएको छ, त्यो आफ्नो हेबिटाट उनीहरूलाई क्राउडेड भएर नपुगेर 500 माइल भनेपछि झन्डै 800 किलोमिटर कुनमिङ सहरसम्म उनीहरू त्यहाँ घर परोस्, रोड परोस्, त्यहाँ जस्तो पहाड परोस्, उनीहरू हिँडेर गए र त्यहाँबाट अनि उनीहरू फर्किए। अब उनीहरूले के किन गए त्यो त अब एउटा चाहिँ वैज्ञानिक अनुसन्धान हुन्छ।
हजुर,
चाइनिजहरूले पुरा त्यो बाटो बन्द गरेर पुरा ट्रक राखेर उनीहरूलाई रोक्दा पनि गए। भनेपछि त विमानस्थल बनेपछि दुर्घटना हुने एकदमै प्रष्ट देखियो। उनीहरू त अब आफ्नो चाहिँ जुन एउटा भनौँ न परम्परागत रूपले चलिआएको उनीहरूको जुन कोरिडोर छ, उनीहरूको जुन क्रीडास्थल छ, त्यो त खोज्छ, त्यो आउँछ।
भनेपछि जङ्गल छोड्न मिलेन, सबै जङ्गल हामीले।
अनि त्यसपछि बर्ड हिट, तपाईँले अब यहीँ नै बर्ड हिट भएर कतिवटा चाहिँ भनौँ न एयरक्राफ्टहरू ड्यामेज भएको छ। जङ्गलको बिचमा तपाईँले ठुल्ठुला एयरक्राफ्ट ल्याउँदाखेरि कति बर्ड हिट हुन्छ। तेस्रो कुरा अब हाम्रो जुन के भन्छ भने एयरपोर्टमा हामीले चाहिँ यसलाई इकोनोमिकली फिजिबल बनाउन, किन हामीसँग पैसा छैन, हामीले चाहिँ लगानी विश्व ब्याङ्क, एडिबी अथवा चाहिँ अरू संस्थाबाट चाहिँ माग्नुपर्छ र कसैले पनि वातावरणमा नराम्रो प्रभाव पर्ने उसमा चाहिँ पैसा हाल्नेवाला छैनन्। त्यसकारण त्यो सम्भवै भएन र हामीले बनाउनलाई चाहिँ अहिले रुख किन काट्नु पऱ्यो, हामीसँग पैसा होस् अथवा चाहिँ लगानी आओस् अनि मात्रै हामीले काटे भयो होइन। त्यसको त्यो अल्टरनेट होइन, किन हामीले एयरपोर्ट त चाहिएछ, अब 2 वर्ष 3 वर्षमा चाहिँ फास्ट ट्र्याक बन्छ। त्यसैले अब त्यहाँ बिचमा चाहिँ अहिले भनेकोमा बनाउन अहिले जुन आन्दोलन भइरहेछ नि, एउटा इस्यु के छ भनेदेखि टङ्गिया क्षेत्रमा भएका किसानहरूलाई लाल पूर्जा चाहिएको छ। अनि त्योभन्दा दक्षिण पनि 900 हेक्टर इन्क्रोच भएको छ होइन, वन अतिक्रमण भएको छ, उनीहरूलाई लाल पूर्जा पाइन्छ भन्ने भयो होइन। त्यस कारण चाहिँ अब हामीले चाहिँ अब यो सोच्नुपर्छ कसरी प्रकृति प्रेमी पनि होस्, जनता प्रेमी पनि होस् र विकास पनि होस्। अब यहाँ मूर्तियामा 2300 हेक्टेयर चाहिँ जुन अब हामीले युक्लिप्टस प्लान्ट गरेका थियौँ, मसला प्लान्ट गरेका थियौँ, त्यो अब काम छैन। त्यस कारण त्यहाँ जग्गा त्यहाँ एयरपोर्ट बनाउँ भनेर भन्ने पनि मेरै साथीहरू मेरै जुन हुनुहुन्छ, त्यो सम्भव किन भएन भनेदेखि 100 किलोमिटरभन्दा टाढा पऱ्यो होइन।
हजुर
100 किलोमिटरभन्दा बढी भएपछि जो पनि यात्रीहरू छन् उनीहरूलाई चाहिँ त्यो कठिन हुन्छ काठमाडौँ आउने अथवा अरू ठाउँमा जानलाई। र फेरि फास्ट ट्र्याक त्यहाँ जोड्न पनि अब सम्भव भएन, अब रेल कहिले भने कहिले कहिले। त्यसैले अहिले हामीले चाहिँ अब म त अब सम्मान्य प्रधानमन्त्रीज्यूले बिहान पनि भन्नुभयो वातावरण बचाएर हामीले विकास गर्नुपर्छ भन्नुभयो र म चाहिँ त्यो धारणाकै मान्छे हो। त्यसैले म चाहिँ के भन्छु भनेदेखि हामीले वातावरण चाहिँ भनौँ मैत्री विकास गर्नुपर्छ र वातावरण मैत्री विकास सम्भव छ। त्यसको लागि चाहिँ त्यहाँ जति अतिक्रमण गरेर बसेका छन् उनीहरूलाई मूर्तिया भनौँ न अफर गर्ने त होइन, टाङ्गिया बस्ती उनीहरू टाङ्गिया बस्तीलाई वास्तवमा हामीले पुनः त्यसलाई चाहिँ वन बनाउनुपर्छ, किनभने त्यो नै एउटा वन्यजन्तुको वासस्थान ऊ छ, त्यहाँ 1900 घरधुरी छन्।
हजुर, टाङ्गिया बस्तीलाई हजुर झन्डै 1900 घरधुरी त्यहाँ छ, त्यसलाई हटाएर
खैर त्यो त अब राज्यले त्यो गरिहाल्छ, तर चाहिँ के हुन्छ, तर हाम्रो पहिलो मुद्दा यहाँ के हो भने वातावरणलाई कसरी अब अहिलेको नारालाई नै हामीले यदि चाहिँ भनौँ न आत्मसात गऱ्यौँ भनेदेखि प्रकृति संरक्षण गर्नु एकदम जरुरी छ।
राज्यले व्यवस्थापन गर्ने छुट्टै पाटो भयो।
प्रकृति संरक्षण नभइकन हाम्रो विकास दिगो हुँदैन र हाम्रा भविष्यका सन्ततिको वास्तवमा भाग हामीले चाहिँ भनौँ न चुडेको हुन्छ। त्यसैले प्रकृति संरक्षण गरेर विकास सम्भव हुन्छ हुँदैन भन्नेमा विज्ञहरूसँग सल्लाह गरेर अहिलेकै भनौँ प्लान छ त्यसलाई हामी कार्यान्वयनमा ल्याउन सक्छौँ। हाम्रो प्रस्ताव के छ भने 2.4 किलो, म त यहाँ नक्सै बोकेर आएको छु होइन, मेरा साथीहरूले चाहिँ त्यो नक्सा ए नक्सा मैले ल्याइनै क्या हो।
हजुर,
अब त्यो चाहिँ के छ भने त्यहाँ
जे होस् यहाँको आशय 2.4 किलोमिटर अलिकति टाढा जाने बित्तिकै त्यहाँका जुन भनिएका रुखहरू कटान गर्नु पर्दैन, वातावरण जोगिन्छ।
पर्दैन, कटान चाहिँ कमै गर्नुपर्छ, करिब 300 हेक्टेयर जतिको, त्यो पनि बुट्यानहरू काट्नुपर्छ।
हजुर
अब यो कमरेड हाम्रो माननीय माधव कुमार नेपालको संयोजकत्वमा यो अन्तर्राष्ट्रिय जुन एउटा विकास समिति छ हाम्रो पार्लियामेन्टको, त्यसको उपसमितिले त्यसमा गएर निजगढमा अब उहाँहरूले त पुरै हेलिकप्टर सर्वे नै गरेर एउटा चाहिँ रिपोर्ट दिनुभएको छ। त्यो रिपोर्टमा पनि के भनिएको छ भनेदेखि अलिकति दक्षिण सारेर बनाउँदाखेरि धेरै ठुल्ठुला रुखहरू कटान गर्नु पर्दैन र साना साना रुखहरू मात्रै कटान गर्नुपर्छ। त्यसैले त्यही हिसाबले यो निजगढ एयरपोर्ट बनाउनुपर्छ भने हुनाले हामीले अहिलेसम्म छलफलमा आएकै विषयलाई लिएर त्यसलाई अलिकता भनौँ वातावरण प्रेमी बनाउनुको लागि 2.45 किलोमिटर 2.4 किलोमिटर दक्षिण जाँदाखेरि त्यहाँ 300 हेक्टेयर जडीबुटीको जग्गा छ, 900 हेक्टेयर अतिक्रमित जग्गा छ, अनि त्यसपछि करिब 300 हेक्टेयर जति, 300देखि 500 हेक्टेयर जति भनौँ त्यो जङ्गलहरू कटान गर्नुपर्छ र अनि बाँकी चाहिँ अलिकता निजी जग्गाहरू चाहिँ अधिग्रहण गरेर एयरपोर्ट त्यहाँ बन्छ। अब त्यसलाई सम्भाव्यता अध्ययन गर्दाखेरि हामीले अलि डिटेलमा गरौँला। तर त्यहाँ जुन अब हामीसँग चाहिँ अब मूर्तियाको अप्सन छ नि, अब त्यहाँका जुन सुकुम्बासी हुन्छन् जो मान्छेलाई हामीले चाहिँ कम्पेन्सेसन दिनुपर्छ, वास्तवमा कति कम्पेन्सेसन बाँडी पनि सकिएको छ अहिलेको जुन जग्गा पर्यटन मन्त्रालय।
हजुर ठिक छ, हामी वातावरण जोगाउँदै
त्यस कारण चाहिँ मैले समग्रमा के भन्न चाहेँ भनेदेखि यो अहिलेकै निजगढ विमानस्थललाई निजगढमै बनाउन सम्भव छ र यसलाई वातावरणविदहरूसँग बसेर सरकारले यो विस्तृत एउटा यसको चाहिँ डिजाइन र यसको सम्भाव्यता अध्ययन गरौँ अनि त्यसपछि यसलाई बेच छलफलमा ल्याउँ, सरोकारवालाहरूसँग छलफल गरौँ। हामी यसलाई वातावरण मैत्री त बनाउँछौँ बनाउँछौँ, लगानी मैत्री पनि बनाउँछ, किनभने त्यहाँ एक रातको लागि हामीले त्यहाँका हाम्रा पर्यटकहरूलाई होल्ड गऱ्यौँ भने त्यहाँको होटल व्यवसाय चल्छ, त्यहाँको चाहिँ लोकल जुन अर्थलाई चाहिँ भनौँ अर्थलाई उनीहरूको चाहिँ भनौँ अर्थव्यवस्था राम्रो हुन्छ। त्यसैले त्यहाँ बरु कसरी प्रकृतिमा आधारित पर्यावरण बनाउनलाई प्राइभेट सेक्टरबाट इन्भेस्टमेन्ट गर्ने त्योतिर सोचौँ, त्यसरी गरौँ।
ठिक छ डाक्टर साहब, अब थोरै कुरा गरौँ।
हजुर
काठमाडौँ प्रदूषित सहरको रूपमा विश्वमै अग्रस्थानमा रह्यो भनिन्छ, हामी कहाँनिर चुक्यौँ, हामीले के गर्न सकेनौँ, थोरै यहाँ वातावरणविदको हिसाबले।
हो। अब यसमा मेरो धारणा चाहिँ यसमा म तिनवटा कुरा भन्न चाहन्छु। जहाँ मानव बस्ती बढ्छ, जहाँ जनघनत्व बढ्छ, त्यहाँ चाहिँ प्रदूषण बढ्छ, होइन? अब हाम्रो काठमाडौँमा प्रदूषण हुने तिनटै जुन हाम्रा चाहिँ भनौँ पारिस्थितिकी प्रणालीका जुन खम्बाहरू छन्, जल, जङ्गल, होइन, जमिन र हाम्रो चाहिँ के भन्छ यो वातावरण भनौँ वायु सबै प्रदूषित छ, होइन? त्यसैले अब हामीले चाहिँ के हेर्नुपर्छ भने सबभन्दा पहिले काठमाडौँ एउटा चाहिँ कस्तो भनेदेखि बटुको जस्तो चाहिँ आकारको एउटा चाहिँ हाम्रो जियोग्राफी छ, हाम्रो यो भौगोलिक स्थिति यस्तो छ कि यहाँबाट वायु निस्किने भनेको बिहान चोबारको त्यो बागमतीको खोजबाट, बेलुकातिर साँगाबाट, होइन? त्यस कारण जुन एयर सर्कुलेसन हुन्छ त्यो चाहिँ तातिएपछि त्यो एकदम घुम्छ, होइन? म बुढानीलकण्ठ बस्छु, 12 बजीतिर म कहाँ पुग्छ, ठुलो हावा लाग्छ, होइन? त्यस कारण चाहिँ हामीले यो अब एस्केप यसको रुट नभएको हुनाले अब हामीले चाहिँ के विचार गर्नु पऱ्यो भने सबभन्दा बढी चाहिँ यहाँ हाम्रो यो गाडीहरूबाट प्रदूषण बढ्छ, होइन? त्यसपछि उद्योग धन्दा, त्यसमा चाहिँ इँटाहरू, अनि त्यसपछि अब कन्स्ट्रक्सनबाट धुलोहरूबाट, यही नै हो यहाँको चाहिँ प्रदूषणका स्रोतहरू। अब तिनटै स्रोतहरूलाई हामीले स्रोतमै कसरी कम गर्ने भनेपछि पहिलो चाहिँ अब म दिल्लीमा पनि धेरै बसेँ, 1995तिर दिल्ली साह्रै प्रदूषित सहर थियो। त्यस कारण जति पनि प्रदूषित उद्योगहरूलाई त्यहाँबाट बाहिर निकालिदिएँ, होइन, हटाइदिएँ, त्यो ब्यान गरेँ। त्यसपछि आएर सिएनजीमा बस चल्न थाल्यो, अब त इलेक्ट्रिक बस पनि सम्भव छ। त्यस कारण अब के अरे हाम्रो उसले चाहिँ काठमाडौँले अब इलेक्ट्रिक बसमा जानु पऱ्यो र इलेक्ट्रिक कारहरूलाई जुन अहिले प्रोत्साहन दिएको छ राम्रो हो। तर चाहिँ यहाँ समस्या के हो भने ट्राफिक म्यानेजमेन्ट, ट्राफिक सिस्टमै छैन, म्यानेजमेन्टै छैन। यो हात हल्लाएर ट्राफिक चलाउने चाहिँ विश्वमा यो बिरलै होला।
हजुर, डिजिटल्ली जानु पर्यो traffic management.
र उता विडम्बना के छ भने traffic number, traffic police र कार अनि जनता हेर्नु हो भनेदेखि सायद विश्वमा यो धेरै देशहरूभन्दा हाम्रो नम्बर चाहिँ बढी छ। अनि के भयो भनेदेखि चाहिँ अब तपाईँले बाटोलाई वैज्ञानिक तरिकाले बनाउनु भएन, खालि ट्राफिक पुलिसलाई मात्र छोडिदिनु भयो, अनि मेयर साहबहरूले त्यसमा इन्ट्रेस्ट नलिने, अनि सरकारले नलिने, सडक विभागले नलिने भए त ट्राफिक सम्भव हुँदैन। ट्राफिकलाई रोड डिजाइन हुनु पऱ्यो त्यही किसिमको, त्यसपछि चाहिँ जनताको सहयोग चाहियो अनि ट्राफिक पुलिस चाहियो। त्यस कारण मेरो चाहिँ के भने सबभन्दा पहिले जुन हाम्रो गाडीहरू स्लो तरिकाले हिँड्छन् त्यसले चाहिँ ब्ल्याक कार्बन जस्तो चाहिँ नराम्रो पोल्युटन्सहरू निकाल्छ र तिनीहरू चाहिँ अब यो लो कम्बस्चन के राम्ररी डिजल जलेन भने, पेट्रोल जलेन भने त्यसबाट आउने गन्ध चाहिँ साह्रै खतरनाक हुन्छ। यो खास गरी बच्चाहरूको चाहिँ लङ्समै गएर बस्ने हुन्छ। त्यस कारण चाहिँ यो पोल्युटन्सहरू, केमिकल कणहरू चाहिँ हामीलाई धेरै खतरनाक छन्। त्यसैले यो काठमाडौँमा दुइटै नियम, त्यही कारण भेहिकलहरूको स्पिड एउटा मिनिमम स्पिड, म्याक्सिमम स्पिड चाहिँ तोक्नु पर्यो र बाटोमा डिभाइडर चाहियो कि तपाईँलाई जहाँ मन लाग्यो त्यहीँ चाहिँ युटर्न गर्ने, युटर्न गर्दाखेरि कति गाडीहरू रोकिन्छ।
इलेक्ट्रिक भेहिकलहरूलाई चाहिँ हामीले प्रायोरिटी दिनु पर्यो। ठिक छ डाक्टर साहब, अन्तिममा पनि रहेको छु। अब विश्वमा
अनि दोस्रो होइन, पहिलो ट्राफिकहरू, दोस्रो प्लास्टिक झोलाहरू हामीले ब्यान गर्नै पर्छ। अब यो भन्दाखेरि धेरै चाहिँ मान्छेहरू चाहिँ अब हामी जस्तै सहर सिक्किमले पुरा सिक्किमभरि ब्यान गरेको छ, देहरादुनमा के भन्छ उतमा दिल्लीमा ब्यान गरेको छ, ढाकामा ब्यान छ भने यहाँ किन सम्भव छैन? खालि हाम्रो will power भएन। किनभने जति प्लास्टिक झोला बढी भयो मान्छेहरूलाई त्यति फाल्ने, फेरि नराम्रो चाहिँ फाल्ने, त्यसले गर्दा त्यहाँ ठुलो शीर्ष डल र उसमा भन्छ डाँडामा समस्या गरेको छ। त्यस कारण बिस्तारै हामीसँग वैकल्पिक जस्तै कागजका झोला, त्यसपछि कपडाका झोलाहरू छन्। त्यस कारण चाहिँ हामी प्लास्टिकलाई बिस्तारै त्यो हटाउँ।
ठिक छ, ती कुराहरूलाई हजुर
अनि तेस्रो कुरा चाहिँ के गरौँ भनेदेखि हामीले यो सेग्रिगेसन अर्ग्यानिक र चाहिँ इनअर्ग्यानिक चाहिँ त्यो सेग्रिगेट गरौँ र म आफै पैसा तिर्छु, यो गार्बेज कलेक्सनको पैसा एकदम बढाइदिउँ भनेपछि अझ तौल गरेर मात्रै गार्बेज लिउँ के, जसको बढी तौल छ त्यसलाई बढी पैसा। भनेपछि नेपाली जनताहरू चाहिँ के भन्छ, बढी पैसा खर्च भएपछि त अलिकता यिनीहरू उनीहरू त्यसमा चाहिँ भनौँ न अलिक सेन्सिटिभ छन्। त्यसैले हामीले चाहिँ यो इकोनोमिक चाहिँ डिसइन्सेन्टिभ दिनु पर्यो, जसले गर्दाखेरि यो गार्बेज नै कम होस्, जसलाई चाहिँ हामीले ल्यान्डफिलमा लगेर म्यानेज गर्न सक्छौँ। त्यसको लागि चाहिँ यो महानगरपालिका अथवा काठमाडौँभरिका चाहिँ नगरपालिकाहरू, त्यसपछि अब ट्राफिक पुलिस, रोड विभाग र चाहिँ अर्बन मिनिस्ट्री सबैले सहकार्य गर्नुपर्छ, अनि मात्रै सम्भव हुन्छ, नत्र सम्भव हुँदैन।
हस् हस्, यहाँले समय दिनुभयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
ए धन्यवाद, धन्यवाद। त मैले तपाईँहरूले मलाई मौका दिनुभयो। र अन्तमा म के भन्छु भनेदेखि हामी नेपाली जनता प्रकृति, राम्रो प्रकृतिमा रमाएका छौँ र हामी प्रकृतिले एउटा स्वर्ग जस्तो बनाएको देश भन्छौँ। यो देशलाई अब हामी मानवले नै के भन्छन् भने यसलाई चाहिँ अब काठमाडौँलाई त लिभेबल सिटी बनाऊ भनेको नर्क नबनाऊ, के अरे स्वर्ग नभए पनि लिभेबल सिटी, लिभेबल चाहिँ मा बसेर बाँचौँ भन्ने।
बस्न लायकको ठाउँ बनाऊ। हस्, thank you so much.
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो डाक्टर माधव कार्की, वातावरणविद र जैविक विविधता विशेषज्ञ। आज विश्व वातावरण दिवसका अवसरमा वातावरणको बारेमा थोरै जान्ने प्रयत्न हामीले गऱ्यौँ।